Hey guys, welcome to back our YouTube channel Nitesh Update. आज हामी कुरा गर्न गइरहेका छौँ नेपालका यस्ता नायक जसको डेब्यू फिल्म नै सुपरहिट हुन गएको छ। उहाँ हुनुहुन्छ हाम्रो चर्चित अभिनेता विराज भट्टको छोरा समीर भट्ट हो। दर्शकवृन्द, हामी नवनायक समीर भट्टको लाइफस्टाइल बायोग्राफीको बारेमा बताउन गइरहेका छौँ। यदि तपाईँ समीर भट्टको फ्यान हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै तपाईँले उहाँको डेब्यू मुभी बाह्र गाउँ हेर्नुभएको थियो भने कस्तो लाग्यो त्यो मुभी कमेन्टमा बताउन पनि नभुल्नुहोला। अब लागौँ भिडियोतर्फ। उहाँको फुल नेम रहेको छ समीर भट्ट भने उहाँको डेट अफ बर्थ चाहिँ 1996 सेप्टेम्बर 27मा भएको थियो। हाल चाहिँ उहाँ 29 वर्ष पुरा भइसक्नु भएको छ। उहाँको निकनेम चाहिँ सरल रहेको छ। उहाँको बर्थ प्यालेस चाहिँ धनगढी रहेको थियो भने उहाँ करेन्ट पनि धनगढीमै बस्ने गर्नुहुन्छ। उहाँ नेसनालिटीले नेप्लिज हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दू रहेको छ। उहाँको डेब्यू मुभी बाह्र गाउँ रहेको छ भने उहाँको अर्को मुभी सन्तोष सेनद्वारा निर्माण हुन गइरहेको मुभी बलिदानमा पनि उहाँले काम गरिरहनु भएको छ। अबको केही महिनामै बलिदान मुभी पनि रिलिज हुनेवाला छ। साथै अब उहाँको फ्यामिलीको कुरा गर्नुपर्दाखेरि उहाँको फादरमा हुनुहुन्छ विराज भट्ट, जसलाई तपाईँहरू सबैले चिन्ने गर्नुहुन्छ। उहाँको बुवाले पनि नेपाली सिनेमा इन्डस्ट्रीमा एक ताका तहल्कै मचाउनु भएको थियो। अनि उहाँको मदरमा हुनुहुन्छ सरस्वती भट्ट। उहाँ प्रोफेसनले एक एक्टर हुनुहुन्छ भने अब कुरा गरौँ समीर भट्टको फिजिकल स्ट्याटस सम्बन्धी। नवनायक समीर भट्टको फिजिकल स्ट्याटस कस्तो छ त, आउनुहोस् जानौँ। उहाँको हाइट रहेको छ 6 फिट भने उहाँको वेट चाहिँ 68 किलोग्राम रहेको छ। उहाँको हेयर साथै I colour चाहिँ ओरिजिनल्ली ब्ल्याक नै रहेको छ। एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँले चाहिँ ब्याचलर डिग्री गरिरहनु भएको थियो। साथै उहाँ टेक्वान्डोमा ब्ल्याक बेल्ट पनि हुनुहुन्छ। उहाँ सोसल नेटवर्क साइट सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँलाई चाहिँ हामी फेसबुक, इन्स्टा साथै युट्युबहरूमा देख्न सक्छौँ। हालचालै उहाँ चाहिँ पहिला सोसल मिडियाहरूबाट टाढै नै हुनुहुन्थ्यो उहाँले बताएअनुसार। हालचालै उहाँले फेसबुक र इन्स्टा अकाउन्टहरू पनि खोलिरहनु भएको छ। साथै युट्युबमा चाहिँ हामी विभिन्न मिडियाहरूमा देख्न सक्छौँ। अब कुरा गरौँ नवनायक समीर भट्टको केही फेभरेट थिङ्स सम्बन्धी। फेभरेट थिङ्स सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँको फेभरेट प्यालेस चाहिँ आफ्नै गृह जिल्ला धनगढी रहेको छ। साथै उहाँको फेभरेट कलर चाहिँ ब्ल्याक एन्ड व्हाइट रहेको छ। उहाँको फेभरेट फुड चाहिँ नेपाली थकाली फुड रहेको छ। अब कुरा गरौँ समीर भट्टको इन्कम सम्बन्धी। इन्कम सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँले पर मुभी चाहिँ 10 टु 15 लाख चार्ज गर्ने गर्नुहुन्छ। हामीले खबर पाए अनुसार उहाँले गर्दै गरेको बलिदान मुभीमा चाहिँ 12 लाख चार्ज गर्नुभएको थियो अरे। साथै अस्ति लागेको बाह्र गाउँ मुभीमा चाहिँ उहाँको बुबा नै निर्देशक भएकाले उहाँको आफ्नै मुभी भइहाल्यो त्यो चाहिँ। अनि कुरा गरौँ नेटवर्थको। नेटवर्थको कुरा गर्नुपर्दाखेरि उहाँको त त्यस्तै हो, उहाँको बुबाको सबै नेटवर्थ जोड्नु पर्दाखेरि 25 टु 30 करोड हुन जान्छ। दर्शकवृन्द, यो थियो नवनायक समीर भट्टको लाइफस्टाइल बायोग्राफीको बारेमा। हामीले धेरै पछि भिडियो ल्याएका छौँ। अब यस च्यानल मार्फत रेगुलर भिडियो हाल्ने हामीले निर्णय गरेका छौँ। यस्तै जानकारीमूलक भिडियो चाहिएमा हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, ताकि तपाईँको मोबाइलमा हामीले भिडियो हाल्ने बित्तिकै सबैभन्दा पहिला नोटिफिकेसन जाओस्। साथै यस भिडियो कस्तो लाग्यो कमेन्टमा केही तपाईँको प्रतिक्रिया बताउनु छ भने कमेन्टमा बताइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। साथै यति नै भन्दै म बिदा हुन चाहन्छु। नितेश खत्री, जय नेपाल।